नमस्कार, फेरि पनि सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। आज पनि हिजोको जस्तै भ्लग सुरु गर्न केही ढिलो भयो, किनभने हिजो दिनभरि बलुवा तनाइ भयो, त्यसकारण बिहान उठ्दाखेरि हल्का जिउ दुखिरहेको जस्तो भइरहेको रहेछ। त्यसै कारण म अलिक ढिलो नै उठेँ र आज भ्लग सुरु गर्दैछु। अनि आज नेपाली नयाँ वर्ष विक्रम सम्वत 2082 सालको सबैजनालाई हार्दिक शुभकामना छ। अनि तपाईँहरूले यहाँ पछाडि देख्नुहुँदैछ हाम्रो यहाँ केही भइरहेको छ, जसको बारेमा म भन्नेछु। यहाँ चाहिँ आज दिपा दिदीहरूको घरमा सानो पूजा भइरहेको छ, जुन मैले हिजो अस्तिको भ्लगमा तपाईँहरूलाई भनेको थिएँ। यहाँनिर चाहिँ घर बनाउने भन्ने एउटा हुँदैछ होइन, नयाँ घर बनाउनुको लागि चाहिँ आज लामाद्वारा भूमि पूजन भइरहेको छ। यहाँ चाहिँ हाम्रो दिपा दिदीहरूको नयाँ घर बनिने घडेरीमा चाहिँ आज भूमि पूजन साथै सानो साइत गर्नुको लागि मात्रै कुकुर वर्गद्वारा जोडेको छ भनेर चाहिँ हाम्रो एकदमै लोयल दिपा दिदी कुकुर वर्ग हुनुहुँदो रहेछ। उहाँको हातबाट चाहिँ आजको पहिलो घडेटी खन्ने कार्य सुरु भयो। यो चाहिँ नागको पूजा भनेर हामी कुनै पनि शुभ कार्य गर्नु अघि यसरी हाम्रो पितृहरूलाई सम्झिने गर्छौँ, उहाँहरूको आशीर्वाद लिने गर्छौँ र यहाँका वरिपरि स्थानहरूमा विचरण गर्ने देवी देवता, नाग नागिनी, डाकिनीहरूलाई सम्झेर उनीहरूको अनुमति लिएर मात्रै यस जग्गामा हामी केही गर्न थाल्छौँ। यो हाम्रो संस्कार संस्कृति हो, यो हाम्रो आस्था हो, जो हामीले गरिल्याएको परम्परा आज यहाँ भइरहेको छ। भूमि पूजनको साथसाथै यहाँ लुङदार पनि आज राखियो। कति राम्रो दिन खुलेको, पछाडिको दृश्यहरू पनि एकदमै राम्रो देखिएको छ। आकाशमा बादल यसरी लागेको छ, एकदमै रमाइलो मौसमले साथ दिएको छ। दिदी, तपाईँलाई कस्तो लागिरहेछ हौ?
आज एकदम मलाई खुसी लागिरहेको छ, किन भन्दाखेरि हाम्रो कहिलेदेखि इच्छा हो, आज सबै कुरा अचानक मिल्यो पनि होइन, पूजाहरू पनि गऱ्यौँ। अझ झन् मेरै हातबाट नै हुन्छ भन्दाखेरि त झन् मलाई धेरै धेरै खुसी लाग्यो।
एकदम पोजिटिभ भइरहेछ।
अब सबैजनाले प्रे गरिदिनुहोस् कि हाम्रो छिटोभन्दा छिटो कम्प्लिट होस्, अन्त कम्प्लिट हाम्रो घर देख्नु पाऊँ भनेर, त्यो बाधा केही पनि नआइदियोस् भनेर चाहिँ अब हामी चाहिँ यो कुरामा पहिलादेखिको विश्वास गरेर आएको हो होइन। त्यही भएर चाहिँ अब हामी यसलाई नै अगाडि बढाउँछौँ नि त। अनि हामीले पनि त्यसरी नै विश्वासले चाहिँ आज पूजा गरेर सुरु गरेको छौँ। धन्यवाद।
मम्मीलाई
नमस्ते, म त केही भन्नु सक्दिनँ। लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गरिदिनुहोस् हो मेरो छोरीहरूको च्यानलमा।
Thank you mummy, thank you.
धन्यवाद।
यहाँ किम्बुमा तपाईँले बाँदर लाग्यो भन्नुभएको होइन मम्मी? होइन होला हौ, बाँदर नि होला हौ।
बाँदर लागेर कति खायो, अहिले चाहिँ फेरि बाँदरनीहरू लागेछ हौ।
बाँदरनीहरू लागेछ।
बाँदर त कति।
वाउ, किम्बो हामी पुरा खान्थ्यौँ सानोमा।
डाली डाली फुल फुल्यो भन्ने गीत सुनेको थिएँ मैले चाहिँ, होइन रहेछ, डिल डिल पो फुल फुल्यो रहेछ। हेर्नु के राम्रो फुल फुलेको एउटा यहाँ पनि रहेछ कोपिला। यो के को फुल हो हुनु चाहिँ? आज चाहिँ मेरो यो गाउँमा लास्ट डे हो, त्यही भएर चाहिँ घरको सबैजनाको हँसिलो मुहार चाहिँ मैले यहाँ क्याप्चर गर्दैछु। अनि यो रमाइलो गाउँलाई पनि म मेरो धमिलो क्यामेरामा क्याप्चर गर्दैछु। नमरी बाँचे दैवले साँचे फेरि फेरि आउनेछु म यस्तो सुन्दर सुन्दर मान्छेहरूको लागि भेट्नुको लागि। भोलि चाहिँ म फर्किँदैछु सिलगढी, अनि भोलिदेखि चाहिँ मेरो हुनेछ एकदमै तनावपूर्ण जिन्दगी सुरु हुनेछ। अब चाहिँ हामीले दिउँसोको खानासाना खाइसकेर सबै कामधन्दा, घरको कामधन्दा सकेर चाहिँ हामी एकछिन बारीमा निस्किँदैछौँ। अलिकति लसुन रहेछ, कोरिराखिदिउँ भनेर नि, किनभने हामी भोलि सिलगढी फर्किँदैछौँ। जानु अगाडि यसो मम्मीलाई भोलि पर्सि साह्रो पर्दैन एक्लै भनेर चाहिँ लसुन गोड्नु हामी आएको छौँ।
अब चाहिँ हामी चाहिँ फेरि अर्को काम छ, लसुनबारी गोड्नु पर्ने। झारले चाहिँ डल्लै लसुनलाई चाहिँ पुरेछ। अनि अब चाहिँ भोलि चाहिँ फेरि फर्किहाल्नु पर्ने सिलगढी। अनि नभ्याउनुको कारणले गर्दाखेरि चाहिँ पूजा सकेर पनि अब चाहिँ लसुन गोड्नु आएको। यहाँ दुईजना खेतालाहरू लगाएको छु, एउटा कालिम्पोङको हो, अर्को चाहिँ पुलबजारको हो। पुलबजारको चाहिँ उहिले आएर बसेको यतै खेताला। अनि चाहिँ अब हामी लसुनबारी गोड्ने अनि देखाउँछौँ हामी अब कस्तो हुन्छ। अहिले चाहिँ यस्तो छ।
अब लास्टमा गोडिसक्दाखेरि चाहिँ कस्तो हुनेछ। हुनु त यो सब टाइम ल्याप्स गरेर चाहिँ देखाउनु चाहिँ मजा आउँछ यस्तो काम गरेको चाहिँ, तर अलिक स्टोरेज खान्छ नि त, लामो हुन्छ भिडियो। अनि त्यही भएर चाहिँ हामी अब अहिले फर्स्टको गर्नु थालेको, अनि अहिले गरिसकेर मात्रै देखाउँछौँ। ऊ हाम्रो सुरु भयो खेतालाहरू यतानिर। अर्को काम आज चाहिँ थुप्रो काम भ्याइसक्नु पर्ने, त्यही भएर चाहिँ।
ल हामीले चाहिँ चट्टै लसुन गोडेर सिनिक्कै भइसकेको छ। परदेखि सुरु गरेको हामीले मेलो चाहिँ। लौ त आजको दिन पनि बित्यो यसरी नै। तपाईँहरूले देखिहाल्नुभयो बिहानदेखि हामीले के के गऱ्यौँ भनेर हो। अनि हामी दिउँसो लसुन गोड्नु गएको थियौँ, त्यतैबाट मैले एक अँगालो जति डाले घाँस पनि लिएर आएँ। अनि अहिले चाहिँ हात खुट्टा धोएर यसो आगो ताप्दै बसिरहेको छौँ। यहाँ दिदी पनि आगो ताप्नु हुँदैछ।
हेलो, आज कामहरू सबै सक्यो हामी हो। अब चाहिँ जानुको तयारी चल्दैछ। अब हाम्रो गाडीहरू भन्नुपर्ने।
के के छ तपाईँको कोसेली अन्त घरबाट?
योपालि यो टाइममा त सब्जीहरू त्यस्तो हुँदैन, त्यही भएर अलिकति फर्सी अदुवाहरू चाहिँ लानुपर्छ होला हौ है। अरू त त्यस्तो केही छैन रहेछ, यो सिजन होइन नि त सब्जी उयो गर्ने, त्यो कारणले गर्दाखेरि।
अन्त अब लानु पनि अब टाढो बाटो हो, अनि त्यस्तै छ, के गर्नु।
टाढो पनि बाटो पर्छ।
सो आजको भिडियो यति नै। तपाईँहरूलाई फेरि पनि भेट्नेछौँ भोलि पर्सि, जहिले पनि हुनसक्छ, भिडियो बनायो भने भेट्नेछौँ तपाईँहरूलाई। आजको भिडियो यति नै। Bye bye.
Bye bye.